कति धेरै क्या आँप त। हेलो।
हेलो, नमस्ते, झोर्ले।
सकौँ त्यतिकै हिँड्दा त गर्मी छ नि, झन् भारी बोकेर हिँड्दा त आम्मामा गाह्रो हुने रहेछ। तर काँचै रहेछ। हेलो एभ्रिवान, नमस्ते, झोर्ले, welcome back to my YouTube channel in the video. This is Susmita Magar. New day new vlog लिएर हजुरहरूसँग आइसकेको छु। अनि हजुरलाई सुस्मिता मगर युट्युब च्यानलमा स्वागत छ। I hope हजुर सन्चै हुनुहुन्छ होला अनि म चाहिँ सन्चै छु होइन। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर चाहिँ हजुरहरूले चाहिँ टाइटल अनि थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। अनि हामी चाहिँ अहिले चाहिँ गाउँतिर जाँदैछौँ। अनि अब के कस्तो हुन्छ भिडियो चाहिँ होइन, हेर्दै गर्नु होला। अनि तपाईँहरूले हाम्रो भिडियो चाहिँ हेर्नुहुन्छ तर लाइकै गर्नुहुन्न क्या, प्लिज लाइक पनि गरिदिनु होला। अनि let's see mango
हिँड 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 छिटो।
होइन,
फेरि कस्तो हुँदो रहेछ थाहा
बाटोको हालत चाहिँ यस्तो छ, त्यही भएर हामी हिँड्दै आएको नि।
गाइस, भोक लाग्यो।
हामी आज
भात पनि नखाइ आएको।
बाटो चाहिँ यस्तो छ, अनि यस्तो बाटोमा त हिँड्नुभन्दा त बरु गाडीमा हिँड्नुभन्दा त बरु खुट्टाले हिँड्नु बेस नि। नि
गाडीमा
हिँड्नु मजा कि गाडीमा मजा?
गाडीमा
त्यो आउनुहुन्छ मोटी डन
लिची लभर,
लिची लभर।
लिची खान हिँडेको।
लिची लभर अनि बनाना लभर है।
तिमी चाहिँ के लभर हो?
Banana.
Banana lover. रहेछ। त्यतातिर चाहिँ आँपको बगान रहेछ, तर चाहिँ आँप त छैन त,
फलेन यसपालि, पोहोर चाहिँ फलेको थियो धेरै, यसपालि चाहिँ फलेन हो। के भयो, हाम्रो हो नि त बगैँचा,
सबै हाम्रो नि।
सेरोफेरो नै मेरो भनेर
यहाँदेखि लिएर उता सबै सबै सेरोफेरो कसको नि केस हाम्रो।
क्या बोला तूने?
कस्तो चिसो हावा आउँछ यतातिर चाहिँ।
गर्मीले झोला बोक्नेमा चाहिँ म परेछु।
झोला पनि केही छैन नि त,
अनि हौ अन्त चिसो तासिएको खाँदै जानुपर्छ।
तर गर्मी आयो है, गर्मी।
माथि यता। अनि त्यो त बाटो छैन।
तर भिडियो बनाउनु चाहिँ लास्टै गाह्रो, मामा हात दुखेर।
त्यो दैलो बन्द गरेको।
उकाली बाटो। ल
गर्मी चाहिँ लास्टै गर्मी छ कि यता हाम्रोतिर चाहिँ, त्यही पनि हामी हिँडिरहेको छौँ गर्मीमा। कोही कोहीलाई हिँड्नु पनि मन लाग्छ, अनि यसरी हिँड्दाखेरि भोक पनि लाग्छ, खुट्टा पनि दुख्छ को कसलाई, फेरि चल्छ।
गाइस, खानु थाल्यो।
यो सकौँ? सक्दिउँ? सक्दिउँ? सक्नु। कस्तो राम्रो हो यो रुखहरू, वाउ। कुन खालको रुखहरू हो यो, कस्तो मजाले काटेको मिलाएर। उता चाहिँ हिँड्नु नसक्ने मान्छे,
झोला बोकाइदिनुहुन्छ अनि
हिँड्नु नसक्ने मान्छेले त बोक्ने त घटिन्छ नि त नि, मोटो मान्छेले बोक्ने। अब हामी चाहिँ यता जानुपर्ने हुन्छ। किन गल्यौ है कुली
अझै साह्रै छुच्ची।
छुच्ची फुच्ची नि। मकै पनि खाने बेला भइ आइसकेको छ त नि। खेत हो र मात्र त। हामी चाहिँ आइपुग्यौँ फाइनल्ली चाहिँ। आइपुग्यो।
लिची लभर हिँड्दाखेरि यस्तो हुँदो रहेछ भन्ने थाहा भयो।
उहाँ हुँदै राखेँ।
मरेर आइपुग्यो।
गर्मी भयो जस्तै।
म सुत्छु है।
कस्तो शीतल छ नि यहाँ त।
म त सुत्छु अब।
सुनिताको छोरी।
हजुर।
मामालाई आइयो। तिम्रो मामालाई हो।
तिम्रो मामालाई अरे?
हो कि होइन? होइन रहेछ यार, बोलेन।
अब लिची टिप्नु बुवाले लिची टिप्नु है, म त टिप्दिनँ।
अब आइने बित्तिकै लिची अरे।
बुवाले लिची टिप्नु है, म त टिप्दिनँ।
अब आइने बित्तिकै लिची।
रुको जरा, सबर करो।
गाडी चाहिँ अनि यहाँ देख्न सक्नुहुनेछ, यहाँ चाहिँ बनाना अनि लिची त पोहोर त कति धेरै थियो क्या, यसपालि त रहेनछ पो लिची नै, अलिअलि रहेछ। खाने बेला पनि भएर रहेछ क्या अरे। आउनु है। वाउ वाउ, यसपालि त रहेनछ नि धेरै। लड्नुहुन्छ होला बुवा, तर पोहोर जतिको चाहिँ रहेनछ यसपालि त। खाने बेला पनि भएको छैन क्या हो।
हेर्नु त, उ तल तल चाहिँ भएको छ। यो माझामा चाहिँ लिची चाहिँ भइरहेको थियो र बिरेनले खाएर सर्छ, आएर टिपेर लगेको हुन्थ्यो।
तर अलिक पाकै गएको नि त। अकाको कुन खाने भन, म टिपिदिन्छु। ऊ रातै रातो छ सबै। कुन यो? यो रातो।
अरे बाख्रा चराउने अरे।
त्यो छ अब त्यतिखेर।
म नै त हो नि के बहिनीहरू, आज शनिबार थियो, एकछिन बहिनीहरूलाई लु हेर है, म गएर आउँछु भने आएन, आउँदैन मन भयो।
होइन, यहाँनिर चाहिँ लट्टा परेको रहेछ अलिकति।
टिपेको टिपे हुनुहुन्छ यता चाहिँ।
कहीँ कहीँ कन्ड पाएको यार।
एक डोकै टिपिसक्नुभयो त। आमा, अनि यहाँ पो ठुल्ठुलो रहेछ त।
लिची बुवाले टिप्नु भएको चाहिँ ठुल्ठुलो रहेछ क्या।
यता चाहिँ सानो।
तर अझै पोहोरको जस्तो होइन, पोहोर त थोरै फलेको
ए हो त। ए हो, पोहोर त राम्रो आएको नि। एक डोको।
बुवाले बोकेर लानु है। ए उहाँ चाहिँ एउटा ऊ।
डह्रो।
मैले एउटा डराउँथेँ नि त बिचरा, कहाँ कति लैजानु भन्थ्यो, बोलान्थ्यो।
सबै मिलेकै छ त अब।
थुप्प फलिएको छ फेरि। के ठुलो ठुलोबाट चाहिँ फले चाहिँ।
अब सबै मिल्यो।
रक्सी भन्न मैले रक्सी नल्याएको, चिसो लिएर आएको, अब रक्सी किन लाग्दैन भनेको क्या, म अघि यहाँदेखि।
रक्सी चाहिँ
त्यो किन दिनु लाग्यो होइन?
हे आफै किन्ने खान्छ।
बाजालाई के त रक्सी खान्छ बाजे।
खाँदैन।
अनि अहिले चाहिँ हामी घर फर्किँदैछौँ। अनि बाटो पनि एकदमै अप्ठ्यारो छ क्या, ओह्रालो झर्दैछौँ। अनि त्यही पनि मैले भिडियोलाई चाहिँ कन्टिन्यू गरिरहेको छु, के कस्तो हुँदैछ होइन, भिडियो चाहिँ गरिरहेको छु। तर अब के कस्तो हुन्छ त्यो चाहिँ हजुरले नै कमेन्टमा भन्न सक्नुहुन्छ। बाटो चाहिँ ओह्रालो हो क्या, अनि कति गाह्रो भइरहेछ मोबाइल पक्रिनु, अनि हातमा हातमा लिची छ, अनि त झोलामा पनि छ। सके नसके भन्ने भिडियो चाहिँ बनाउने कोसिस गरिरहेको छु। हामी चाहिँ लास्टै थकित भइसक्यौँ क्या आज चाहिँ, हिँडेको हिँडेछौँ नि त। अनि अघि पनि उकालो आएको, अनि फेरि पनि ओह्रालो चढ्दैछौँ, अनि हिँडिरहेको छौँ, अनि गली पनि सक्यौँ। अनि लिची त्यति धेरै खाने बेला त भएको रहेनछ होइन, काँचो काँचै रहेछ। त्यो पनि हामीले चाहिँ छानेर पाकेको पाकेको लिएर आएको छौँ। अनि हिँड्दा त क्या लास्टै गाह्रो हुने हो, अब बर्खा पनि लाग्यो नि त, अनि गाडीहरू पनि त्यति धेरै हिँड्दैन, अनि हिँडे पनि बाटोहरू अप्ठ्यारो छ। अनि त्यस्तो बाटो अप्ठ्यारो हुँदा त डरै हुन्छ नि त। अनि त्यही भएर गाडीमा भन्दा हिँड्दै आऊँ भनेर हामी चाहिँ हिँड्दै आएको, तर केटाकेटीहरूसँग आएको कि हिँड्नै नसकिने कि, केटाकेटी भन्दा पनि ठुलो मान्छे हिँड्न नसकिने होइन। अहिले हामी चाहिँ जाँदैछौँ घर। हामी चाहिँ गर्मी भएर एकछिन चाहिँ रेस्ट गरेर आएको छौँ। अब चाहिँ हामी लगभग घर पनि पुग्नु लागेको छौँ। गर्मी त लास्टै भयो क्या। त्यत्तिकै हिँड्दा त गर्मी छ नि, झन् भारी बोकेर हिँड्दा त आम्मामा गाह्रो हुने रहेछ। त्यत्तिकै हिँड्दा त गर्मी छ नि, झन् भारी बोकेर हिँड्दा त गाह्रो हुने रहेछ। त्यता चाहिँ फोटो खिच्दै हुनुहुन्छ। मान्छे नै कालो छ नि त अनि। छ्या। साथीहरू, अनि अहिले चाहिँ हामी रुममा आइपुग्यौँ। अनि हाम्रो चाहिँ हिजो आजको यात्रा चाहिँ एकदमै कठिनमय यात्रा भयो होइन। अनि एकदमै गाह्रो भयो अनि रमाइलो पनि भयो। अनि निष्कर्ष भन्नुपर्दा चाहिँ हाम्रो यात्रा चाहिँ बिजोग रमाइलो भयो। अनि मैले हिजो घरमा चाहिँ भिडियो बनाउन पाइनँ नि त, किनभने हामी चाहिँ हिँड्दै हिँड्दै घरसम्म आएको। अनि अब एकदम थकित अवस्थामा थियौँ, अनि रेस्ट गऱ्यौँ, मैले भिडियो नै बनाइनँ। अनि बिहान आउँदा पनि गाडीमा एकदमै बिजोग भयो क्या, बर्खाको समय छ नि त, अनि बाटो त्यस्तै छ क्या, अप्ठ्यारो। अनि अब आजलाई चाहिँ हाम्रो भिडियो एन्ड गर्नुपर्ने हुन्छ। अनि हाम्रो भिडियो पनि समय दिनुभयो, त्यस कारणले हजुरलाई धेरै धेरै धन्यवाद। होइन, लामो भिडियो बनाउनु पऱ्यो भन्नुभएको थियो, अनि लामो भिडियो बनाउने चाहिँ म कोसिस गरिरहेको छु होइन। अनि आजको भिडियो चाहिँ के कस्तो भयो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्दै भन्दै आजलाई चाहिँ मेरो भिडियो यति।